के तपाईहरुलाई थाहा छ, पढ्ने तरिकाले पनि हामी छिट्टै फोकस हुन्छौँ, छिट्टै केन्द्रीकृत हुन्छौँ, छिट्टै बुझ्छौँ र छिट्टै सम्झने शक्ति, सम्झने क्यापासिटी बढाउँछौँ। यदि तपाईहरुलाई थाहा छैन भने यो भिडियो तपाईहरुको लागि उपयुक्त हुनेछ। यो भिडियोलाई पुरै हेर्नुहोला र पटक पटक हेर्नुहोला। नमस्कार, म श्याम कुमार श्रेष्ठ, मोटिभेसनल स्पिकर तथा ट्रेनर। आज यस भिडियोमा विद्यार्थीले केही पढ्ने तरिका चेन्ज गर्दाखेरि उसको फोकस हुने, बुझ्ने र सम्झिने शक्ति बढ्छ भन्ने विषयमा कुरा गर्न गइरहेको छु। हामी सानोमा गाउँघरमा टुप्पी बाँधेर पढ्ने, घोडा धसेर पढ्ने भनिन्थ्यो, हामी गर्थ्यौँ पनि। तर अहिले त टुप्पी बाँध्ने ठाउँ पनि छैन र टुप्पी पनि छैन। त्यसैले विद्यार्थीले अहिले पढ्ने तरिका चेन्ज गर्नुपर्छ। त्यतिखेर टुप्पी बाँधेर पढ्दाखेरि अथवा घोडा धसेर पढ्दाखेरि हामी कन्सन्ट्रेट हुन्थ्यौँ, फोकस हुन्थ्यौँ, एलर्ट हुन्थ्यौँ। अलिकति शरीरले दुःख पाउँथ्यो, त्यो भएकोले हामी एलर्ट हुन्थ्यौँ। त्यसैले हामीले पढ्न सक्थ्यौँ, निन्द्रा भगाउँथ्यौँ, अल्छीपन भगाउँथ्यौँ। त्यसैले अहिले विद्यार्थीले पनि अल्छीपन भगाउनलाई, निन्द्रा भगाउनलाई र स्वतःस्फूर्त हुनलाई केही पढ्ने तरिकाहरू चेन्ज गर्नुपर्छ। पढ्नु बाहेक त केही उपाय नै छैन। पढ्नु त पढ्नै पर्छ। नपढिकन न हामी भिजुअलाइजेसन गर्न सक्छौँ, न एफर्मेसन बार बार गरेर हाम्रो मनले विश्वास गर्छ, न त कल्पना गर्न सक्छौँ। पढाइ बिनाको कल्पना हावामा महल बनाउनु जस्तो हुन्छ र कल्पना बिनाको पढाइ पनि रुखो हुन्छ। कल्पनाले एउटा क्षमता दिन्छ, कल्पनाले सृजना शक्ति दिन्छ, सृजनशील बनाइदिन्छ। त्यसैले कल्पना गरेर, भिजुअलाइजेसन गरेर, एफर्मेसन गरेर पढ्ने बानी बसाल्नुपर्छ। तर ती सब गर्नुको अगाडि हामीले पढ्नु नै पर्छ। अब तपाईहरुले स्मार्ट पढाइको प्लानिङ गर्नुपर्छ। स्मार्टमा सुरुमा आउँछ यस, स्पेसिफिक। म पढ्छु, म धेरै पढ्छु होइन, म अब 7 दिनमा सबै किताब पढ्छु र त्यो पढ्दा पढ्दै महत्त्वपूर्ण लाइनहरूमा मार्क गर्छु, महत्त्वपूर्ण क्वेसनहरूमा मार्क गर्छु, महत्त्वपूर्ण नोटहरूमा मार्क गर्छु र मार्क गर्दै तपाईहरुलाई 7 दिनभित्रमा किताब सकिसक्नुपर्छ। किनभने अब धेरै दिन बाँकी छैन, 15 दिन बाँकी छ। 15 दिनलाई बढीभन्दा बढी सदुपयोग गर्न सक्नुभयो भने तपाईँले सोचेभन्दा बढी राम्रो परिणाम ल्याउन सक्नुहुन्छ। त्यसैले 7 दिनमा किताब सक्नुहोस्। अर्को 3 दिनमा तपाईहरुले रिपिट गर्नुहोस्। अघिल्लोपल्ट 7 दिनमा पढेको किताब दोस्रोपल्ट 3 दिनमा पढिसक्नै पर्छ। यो पढाइको स्टाइल हो। दोस्रोपल्ट तपाईहरुले फास्ट पढ्नुपर्छ र अर्को 3 दिनमा विगत 5 वर्षको क्वेसनहरू र त्यो क्वेसनहरूमा 20% क्वेसन दोहोरिएको हुन्छ, त्यो क्वेसनलाई बार बार रिपिट गर्नुहोस् र 2 दिनमा सम्पूर्ण नोट्सहरूलाई याद गर्नुहोस्, सक्नुहोस् पढाइ। बार बार रिपिटेसन गर्नाले तपाईँलाई छिटो पनि पढ्न सक्नुहुन्छ र सम्झने शक्तिको पनि विकास हुन्छ। र अन्तिममा एक दिन एकदमै मजाले पढेको कुराहरू सम्झिनुहोस्। क्वेसनलाई कसरी उत्तर लेख्ने, 3टा प्याराग्राफ बनाउनुहुन्छ भने पहिलो प्याराग्राफको पहिलो लाइन महत्त्वपूर्ण हुनुपर्छ, दोस्रो प्याराग्राफको दोस्रो लाइन पहिलो लाइन महत्त्वपूर्ण हुनुपर्छ र तेस्रो प्याराग्राफको पहिलो लाइन महत्त्वपूर्ण हुनुपर्छ। यसरी हेर्दाखेरि क्वेसन जाँच्ने मान्छेले यो मान्छेको राम्रो पढाइ स्किल रहेछ, लेखाइ पनि राम्रो स्किल रहेछ भन्ने बुझ्दछ। र उत्तर लेख्दाखेरि जहिले पनि दुईटा क्वेसन, एकदमै राम्रो क्वेसन पहिला लेख्नुपर्छ। कपी जाँच्नेको साइकोलोजी नै चेन्ज हुनेछ। त्यसपछि पछाडिका क्वेसनहरू उसले त्यति मार्क गरेर पढ्दैन अथवा पहिले दोस्रो क्वेसनको इभ्यालुएसनले उसको साइकोलोजी चेन्ज भइसकेको हुन्छ, उसले दया दृष्टि देखाउन थालिसकेको हुन्छ। त्यसैले अब धेरै पढ्नेको साथसाथै धेरै आइडिया लगाउनुपर्छ। अब स्मार्टमा दोस्रो छ एम, मेजरेबल। जाँच्न सक्नु पर्यो, तपाईँले पढेको कुरा मेजर गर्ने गरी पढ्नु पर्यो। मैले यति पढेँ, यो सब्जेक्ट पढेँ, यो टपिक्स पढेँ, यो मलाई आउँछ भन्ने कुरा चाहिँ मेजर गर्न सक्नुपर्छ। तेस्रोमा छ ए, जुन हो एचिएबल। र त्यो तयारी गरेको कुरा, म यसरी पढ्छु भनेको कुरा, म यसरी गर्छु भनेको कुरा अचिभ गरेर देखाउनुपर्छ। रियलिस्टिक, आरको मतलब रियलिस्टिक हो। रियलिस्टिक भन्नाले म गफाडी बन्ने होइन, तपाईँले ठ्याक्क पढ्नु पर्ने कुराहरू रियालिटीमा सक्छु कि सक्दिनँ भन्ने कुरा जाँच्नुपर्छ र त्यही रियालिटी अनुसार पढ्नु पनि पर्छ र त्यसरी नै सम्झिनु पनि सक्नुपर्छ। र अन्तिममा छ स्मार्टको टी, त्यो टाइम बाउन्ड हुनुपर्छ। अब समयको एकदमै ख्याल गर्नुपर्छ। समय कुनै विषयलाई धेरै दिने होइन, कुनै विषयलाई कम दिने होइन। आएको कुरालाई बढीभन्दा बढी रिपिट गर्ने, नआएको कुरालाई अहिले गुड बाई गर्ने। अहिले समय छैन, नयाँ टपिक्स पढ्ने समय छैन। त्यसैले बार बार पढेर किताब सिद्ध्याउनुहोस्, नोट्स सिद्ध्याउनुहोस्, क्वेसनहरू सिद्ध्याउनुहोस्। पढ्नु बाहेक केही उपाय छैन। By hook or by crook, no but no if, पढ्नुपर्छ। पढ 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 बाबु, पढ्नै नसके पनि पढ, पढ्नुपर्छ। अहिलेको जमाना नपढिकन कुनै सफलता प्राप्त गर्न सकिँदैन र अहिले पढिनौँ भने सफल पनि हुँदैन र सफल भइएन भने समाजमा त परै जाओस्, आफ्नै हृदयदेखि माया गर्ने बाबुआमाले पनि नजानी नजानी कतै न कतै हेयको भावना राख्छन्। त्यसैले पढ्नु बाहेक अरू कुनै विकल्प छैन। अब म त्यस्तो 5वटा पढ्ने तरिका बताउँदैछु जसले मान्छेलाई फोकस गर्छ, जसले ध्यान केन्द्रित गर्छ, जसले धेरै बुझ्न सजिलो गर्छ, धेरै सम्झिन पनि सजिलो गर्छ। अब पहिलोमा छ गुनगुनाउने। तपाईँले किताब पढिसक्नुभयो, तपाईँले धेरै कुरा बुझिसक्नुभयो, अब गुनगुनाएर पढ्नुहोस्। गुनगुनाउनुको फाइदा के छ भने तपाईँले धेरै स्पिडमा पढ्न सक्नुहुन्छ। हुनुनु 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 गरेर पढ्यो भने छिटो कुदाउन सकिन्छ, धेरै छिटो किताबलाई बढाउन सकिन्छ। यसले गर्दा फोकस पनि हुन्छ र कन्सन्ट्रेट पनि हुन्छ र त्यो पढेको कुरालाई सम्झिन सक्ने क्यापासिटी बिल्ड पनि हुन्छ, चाँडै सम्झिने कुरा पनि हुन्छ। त्यसैले गुनगुनाएर पढ्नुहोस्। दोस्रोमा चाहिँ हिँडेर पढ्नुहोस्। हिँडेर पढ्दाखेरि के हुन्छ भने अल्छी भाग्छ, निन्द्रा पनि भाग्छ र फोकस हुन्छ, धेरै कुराबाट डिस्टर्बेन्स हुँदैन, मोबाइलतिर ध्यान पनि जाँदैन र हिँडेर पढेको कुराले आफू कन्फिडेन्ट भए जस्तो पनि हुन्छ र इनर्जेटिक पनि बनिन्छ र मजा पनि लाग्छ। त्यसैले बेला बेलामा हिँडेर पढ्नुहोस्। तेस्रोमा छ कराएर पढ्नुहोस्। कराएर पढियो भने हाम्रो रक्त सञ्चार बेसरी बहन थाल्छ, जसले गर्दाखेरि हाम्रो मस्तिष्कमा अक्सिजन पुग्छ, हामी इनर्जेटिक हुन्छौँ, एक्साइटेड हुन्छौँ, पढेको कुरा बुझिन्छ पनि, फोकस पनि हुन्छ, सम्झना शक्ति पनि बढेर जान्छ र सम्झिने क्यापासिटी पनि बिल्डअप हुन्छ। यसले गर्दा हामीलाई धेरै कुरा याद आउँछ, धेरै कुरा रिफ्रेस हुन्छ। हिँडेर पढ्दाखेरि हामी कन्फिडेन्ट पनि हुन्छ। हामी लचक लचक गरेर हिँड्दाखेरि हाम्रो टेस्टोस्टेरोन हर्मोन बढ्छ। हामी हिँडेर पढ्दाखेरि अलिकति इन्डोर्फिन हर्मोन पनि बढ्छ, जसले पेन किल गर्छ, जसले अल्छीलाई किल गर्छ, जसले तनावलाई किल गर्छ, चिन्तालाई किल गर्छ, डरलाई पनि किल गर्छ। त्यसैले हिँडेर पढ्नुहोस्। कम्तीमा घन्टाको एक पटक हिँडेर पढ्ने गर्नुहोस्, जसले गर्दाखेरि फोकस, कन्सन्ट्रेट र अन्डरस्ट्यान्डिङ बढेर जान्छ। चौथोमा छ म्युजिक सुनेर पढ्नुहोस्। म्युजिक हल्का मन्द म्युजिक सुनेर पढियो भने कन्सन्ट्रेट हुन सजिलो हुन्छ। र अभ्यास गर्नु छ, कुनै गणितको अभ्यास गर्नु छ, कुनै थ्योरीको अभ्यास गर्नु छ, कुनै लेख्नुपर्ने कुरा छ र कुनै सिद्धान्तको विषयमा आफूलाई लेख्नु छ भने त्यो बेलामा म्युजिक सुनेर पढ्नुभयो भने असाध्यै फाइदाकारी हुन्छ। जसरी हिँडेर पढ्दाखेरि, कराएर पढ्दाखेरि, गुनगुनाएर पढ्दाखेरि थ्योरीका विषयहरू, मिति, नाम, कविता, गीत, कथा पढ्नलाई सजिलो हुन्छ। त्यसै गरी म्युजिकबाट पनि पढ्नलाई एकदम उत्प्रेरित हुन सक्छ, फोकस हुन सक्छ, कन्सन्ट्रेट हुन सक्छ, तर कसै कसैलाई डिस्टर्ब पनि लाग्न सक्छ। त्यसैले म्युजिक हल्का मन्द मात्र बजाउनु बेस्ट हुन्छ। अब पाँचौँमा छ र यो अन्तिम ट्रिक्स हो। यो अन्तिम ट्रिक्स चाहिँ के हो भने पढेको कुरालाई बार बार भिजुअलाइजेसन गर्नुहोस् र कल्पना शक्ति पनि त्यसमा राख्नुहोस्। तपाईँले कल्पना गर्दा गर्दै म यस्तो राम्रो गर्न सक्छु, यसरी यसरी गर्छु, यो यो लेख्छु, फर्स्ट लाइनमा यो लेख्छु, फर्स्ट प्याराग्राफमा यो लेख्छु, सेकेन्ड लाइनमा यो लेख्छु, सेकेन्ड प्याराग्राफमा यो लेख्छु, थर्ड प्याराग्राफमा यो लेख्छु, थर्ड प्याराग्राफको सुरुवात यसरी गर्छु र अन्तिम लाइन यसरी लेख्छु भनेर यो ट्रिक जान्नै पर्छ। यो नम्बर बढाउने ट्रिक हो, कपी जाँच्नेको साइकोलोजी चेन्ज गर्ने ट्रिक हो।
तपाईँले अरू विद्यार्थीभन्दा होल क्वेसन पेपरमा 10वटा शब्द मात्रै महत्त्वपूर्ण राख्नुभयो भने तपाईँको उत्तर अरूको भन्दा वेटी बन्छ, प्रभावशाली बन्छ र तपाईँले नम्बर बढी ल्याउन सक्नुहुन्छ। त्यसैले पढेर मात्र पनि हुँदैन, स्मार्ट पढाइ पनि चाहिन्छ, स्मार्ट लेखाइ पनि चाहिन्छ र ट्यालेन्टको पनि प्रयोग गर्न सक्नुपर्छ। ल त तपाईँहरूले राम्रोसँग तयारी गर्नुहोस् भन्दै अग्रिम शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्ते।